टाशी देलेक। मेरो यस एनडिएसटी अफिसियल च्यानलमा जोडिनु भएको सम्पूर्णमा आज चाहिँ मैले सानो भिडियो बनाउने कोसिस गरेको छु र मेरो भिडियोको शीर्षक चाहिँ हामीले जुन 12वटा वर्गहरू हुन्छ ती वर्गहरूको चाहिँ शुभ र अशुभ दिनहरू कसरी थाहा हुने भन्ने हो। हुन त प्रायः जसो धेरैले पनि थाहा हुन्छ, आजभोलि पुस्तकहरू सर्वत्र बजारतिर पाइन्छ हैन, बजारतिर अथवा सेयर गरिरहेको हुन्छ फेसबुकतिर, तर पनि कुनै कुनैलाई चाहिँ थाहा हुँदैन, कन्फ्युज हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यो भिडियो बनाउन थालेको हो। अनि जुन 12वटा वर्गहरूको चाहिँ फेभरेबल र अनफेभरेबल डेजहरू हुन्छ, जुनलाई चाहिँ जस्तै कि अनफेभरेबल डे अशुभलाई चाहिँ सेजा मानिन्छ भने शुभलाई चाहिँ सोक्चा र लजा अर्थात् प्राण ग्रह र गुरु ग्रह भनेर बुझिन्छ। अनि आज चाहिँ मैले यही सम्बन्धी भिडियो बनाउन खोजिरहेको छु। त्यो कारणले यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
लजा गुरु ग्रह पढाइ, व्यापार सम्बन्धी, जागिर, विदेश यात्रा, विवाह साथै घरको नयाँ काम थाल्ने लगायत महत्त्वपूर्ण कार्यहरू गर्न अति शुभ दिन। सोक्सा प्राण ग्रह धार्मिक कार्य, लामा पढाउने, तीर्थयात्रा, ध्यान गर्ने, गुफा बस्ने, साधना गर्ने, योग गर्ने, उपचार गर्न, डाक्टर भेट्न, अपरेसन गर्न लगायत कार्यहरू गर्न शुभ दिन। शेष घातक ग्रह विदेश यात्रा सफल नहुने, घर थाल्दा अपुरो हुने, लामो यात्रा गर्दा सामान हराउने, साथी छुट्ने, दुर्घटना हुन सक्ने, पढाइ थाल्दा पुरा नहुने, विवाह गर्दा समस्या आउने, ऋण लिँदा तिर्न नसक्ने, ऋण दिँदा नफर्किने लगायत जति पनि कार्यहरू गर्न अति अशुभ दिन। यसै गरेर 12वटा वर्गको शुभ र अशुभ दिनहरू पत्ता लगाउन चाहिँ तपाईहरूले यो दिएको टेबल अर्थात् यस चित्रमा दिएको छ। जस्तै कि झिवालोको लजा बुधबार, सोक्सा मङ्गलबार, शेषा शनिबार। यसै गरी चाहिँ सबै वर्गहरूको चाहिँ क्रमबद्ध रूपमा दिएको छ। कृपया तपाईहरूले यसलाई हेरेर आफ्नो शुभ र अशुभ बारहरू पत्ता लगाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब, साथै साथीभाइहरूलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।